फुलेको फुल ओइलेर गयो टिपेर के गरौँ, ओठको मुस्कान ओठैमा रह्यो हाँसेर के गरौँ। बगेको आँसु आँखामै सुक्यो रोएर के गरौँ, लाएको माया अधुरै रह्यो सम्झेर के गरौँ, लाएको माया अधुरै रह्यो सम्झेर के गरौँ। 21औं शताब्दी हो, कसैका बाबा मम्मी यतिसम्म अबुझ हुनुहुन्न अहिलेको परिप्रेक्ष्यमा। घरमा बिहेको कुरा चल्यो भने पनि उहाँले एक शब्द त जरुरी सोध्नुहुन्छ, नानी बाबु हो, कसैलाई मन पराएको छौ कि? जिन्दगी तिमीहरूले जिउने हो, छ भने भन, नत्र कुरा अन्तै बढाउनु पर्यो भनेर। तर तिमी यतिसम्मको छौ कि मेरो त्यस्तो कोही छैन, केही कोहीसँग सम्बन्धै छैन भन्छौ। तिमीलाई त सब थाहा हुन्छ नि, आफूले जिन्दगी बिताउने मान्छेको हर आनीबानी अनि उसको औकात। तिमी अझ ऊभन्दा राम्रो मान्छे खोज्न थाल्छौ। ऊसँगै उसको दुःखमा सहारा बन्ने तिम्रो कुनै चाह हुँदैन। ऊ असफल छ, ऊ कमजोर छ, ऊ अझै अगाडि बढ्ने कोसिस गर्दै हुन्छ। अनि आफैलाई खुसी छैन भने मलाई कसरी खुसी राख्न सक्छ ऊ सोच्दै हुन्छ। अनि उसलाई छोड्न बाबा मम्मीको सहारा लिन्छौ र भन्छौ, बाबा मम्मीले मेरो अन्त्य बिहे फिक्स गरिदिनु भयो, अब म तिम्रो बन्न सक्दिनँ, सरी। हो, अब म तिम्रो बन्न सक्दिनँ, सरी। तिम्रो सुरुवातदेखि नै उसँग बिहे गर्ने सोच थिएन भने तिमीले उसको फिलिङसँग खेल्ने कुनै अधिकार छैन। एउटा सुमधुर सम्बन्धमा त्यही सम्बन्धबारे बेखबर बाबा आमालाई दोष दिनु, तिमी एक प्रकारको अपराधी हौ। हो, तिमी एक प्रकारको अपराधी हौ।